आमा, तपाईको सानोको यादगार पल कुन हो?
अहिलेकोहरू कोदो मकैको ढेँडो भन्छ, तर त्यति बेला त चामलको भात दशैंमा खान पाउँदा साह्रै रमाइन्थ्यो।
सानोको बिर्सन नसक्ने पल कुन हो?
बाले नयाँ जुत्ता ल्याइदिएको बेला रातभरि सिरानीमा चेपेर सुत्थे, अनि कहिले बिहान हुन्छ र लाउँ हुन्थ्यो।
तपाईको सानो छँदा बिर्सन नसक्ने पल कुन हो?
मलाई त साथीहरूसँग गुच्छा, गोटी, पन्ढोङ्ग्रे खेलेको साह्रै याद आउँछ।
अहिले पो खानेकुरा प्रशस्त छ, पहिले त मिठो खान पनि दशैं कुर्नु पर्थ्यो। त्यो बेला बाले मासु ल्याउँदा साह्रै खुसी लाग्थ्यो।
तपाईलाई सानो बेलाको के धेरै याद आउँछ?
सानोमा खेताला जाँदा केटीहरूले खैनी खान सिकाएको यी अझै पनि पो छोड्न सकिएको छैन।
तपाई सानो हुँदा बिर्सन नसक्ने पल कुन हो?
दाइहरूले हामीलाई भेला पारेर रेस्लिङ खेलाएको चाहिँ साह्रै याद आउँछ।
तपाईको बच्चा बेलाको याद आइरहने पल कुन हो? मलाई मिठाईको खोललाई पैसा बनाएर भाँडाकुटी खेलेको साह्रै याद आउँछ।
तपाईको बच्चा बेलाको यादगार पल कुन हो?
एक दिन साथीहरूसँग पिकनिक गएको पकाइसकेपछि सबै पोखिएर रुँदै घर फर्केको याद आउँछ।
घरमा ढाँटेर साथीहरूसँग खोलामा खेल्न जान्थ्यौँ, अनि दिनभर पौडी खेलेर थोरै माछा मारेर घर फर्किन्थ्यौँ।
तपाईको सानो छँदा बिर्सन नसक्ने पल?
आफ्नो कपडा नयाँ भए पनि राम्रो चाहिँ साथीकै लाग्ने अनि साटासाट गरेर लगाउँथ्यौँ, त्यो चाहिँ याद आउँछ।
तपाईको सानो बेलाको के धेरै याद आउँछ?
सानो छँदा कहिले ठुलो भएला जस्तो लाग्थ्यो, अहिले त्यही बालापनमा फर्किन मन लाग्छ।
तपाईको पनि बालापनको यादगार पलहरू कमेन्टमा लेख्नुस् ल, र हाम्रो सेरोफेरो मिडिया पेजलाई फलो गर्नुस् है।